बी नम्बरमा लागौँ। बी नम्बरमा के भनेको छ भने हामीलाई यदि पपुलेसन सेम रेटले इन्क्रिज भयो भने त्यो पपुलेसन 2077 79को लास्टतिर कति हुन्छ? सो बी नम्बरमा हामी गर्ने हो भने बी नम्बरमा हाम्रो अब इनिसियल पपुलेसन जुन हुन्छ हाम्रो पी, सो इनिसियल पपुलेसन हाम्रो कति भयो? सुरुकै पपुलेसन 5 लाख, ठिक छ। अनि रेट जुन छ हाम्रो रेट अफ ग्रोथ हाम्रो यहाँदेखि 10% आयो, ठिक छ। त्यसै गरी time period T is equals to, अब यो हाम्रो टाइम पिरियड जुन छ, अब जसरी इनिसियल पपुलेसन यदि हामीले यो लिने हो भने टाइम पिरियड छुट्टै हुन्छ, इनिसियल पिरियड हामीले इनिसियल पपुलेसन यो लिने हो भने टाइम पिरियड फरक हुन्छ, ठिक छ। किनभने हामीलाई यहाँ भनेको छ 2079को लास्टतिर, सो 2079को लास्टतिर यदि हामी त्यो सुरुमा इनिसियल पपुलेसन यो लिन्छौँ भने यो त हाम्रो कति हो 2075को सुरुदेखि हो। सो 2075, 76, 77, 78, 79, 5 वर्ष हुन्छ, 5 इयर्स। त्यसै गरी यदि हामी यो पपुलेसन लिन्छौँ, इनिसियल पपुलेसन मान्छौँ भने यो त हाम्रो कतिको हो, यो 2077को लास्टतिरको। सो 2078, 7, 2078, 79, यसमा हामीले कति गर्नुपर्ने हुन्छ, 2 years. Final population PT is equals to what? We know PT is equals to P1 plus R by 100 power T. P हामीलाई थाहा छ 5 लाख, 1 plus R कति छ 10 by 100 power T. यो काटियो, हाम्रो कति बच्छ 11 by 5 को पावर 5, सो 11 by 10 को पावर 5। अब यसलाई सल्भ गर्छौँ भने हाम्रो कति आउँछ, into 1.61051 is equals to 8,05,255. Therefore, the population at the end of 2079 BS will be 8,05,255.